के बालेनतन्त्र चाहिँ स्थापना गर्न खोजिएको, लोकतन्त्रको चिरहरण गरेर बालेनतन्त्र स्थापना गर्न खोजिएको हो, संविधानको चिरहरण गरेर कुनै बालेनतन्त्र स्थापना गर्न खोजिएको। प्रधानमन्त्री बालेन्द्र शाहले यो सदनमा आएर यी गम्भीर प्रश्नका, नेपाली जनताका प्रश्न र यी समस्याहरूको जवाब दिनुपर्छ।
के राज्यको वितरण प्रणाली यही हो? के राज्यले यसै गरी हेला गरिराख्ने हो काभ्रेको क्षेत्र नम्बर 1 लाई?
सरकारले कुनै बजेट छुट्याउनु पर्दैन के, त्यसको लागि पैसा नभएर होइन, पैसा भएर पनि सरकारले पैसा खर्च गर्न नसकेर नपुर्याएको हो र त्यो पैसा कहाँ छ भन्ने कुरा आज म तपाईँहरूलाई देखाउन चाहन्छु।
लथालिङ्ग अवस्था, भौतिक पूर्वाधारको क्षेत्रमा गरिएको व्यवस्थालाई यदि ध्यान नदिने हो भने काभ्रे क्षेत्र नम्बर 1 का जनताले विद्रोहको आवाज उठाउनेछन्, चेतावनी दिन चाहन्छु।
अब 2057 सालदेखि अहिलेसम्म जनसङ्ख्या कति भयो काठमाडौँको? त्यो जानाजानी गरेको, नबढाएको।
खानीखोला महाभारतको अवस्था त्यस्तै छ। काभ्रे क्षेत्र नम्बर 1 का जनतालाई अब यो सह्य हुनेवाला छैन।
त्यो माग चाहिँ पुर्याउन सक्ने माग हो सरकारले।
नेपाल सरकारले औपचारिक रूपमा सार्वजनिक रूपमा महिलाहरूसँग माफी माग्नु पर्दछ र त्यो माफी केवल शब्दमा मात्र होइन सभामुख महोदय, उनीहरूको प्रतिनिधित्वको सुनिश्चितता, आर्थिक आत्मसम्मान र आत्मनिर्भरता सहितको रहनु पर्दछ। हामीले सरकारको नीति तथा कार्यक्रमलाई हेऱ्यौँ, त्यहाँ महिलाको विषय खासै समेटिएको देखिएन।
प्रधानमन्त्रीले यो सदनमा आउनुपर्दछ, यो सदनमा आएर चाहिँ जवाब दिनुपर्दछ भन्ने हाम्रो कुरा हो। म भन्न चाहन्छु, प्रधानमन्त्री किन सदनलाई यो ढङ्गले चाहिँ इरेस्पोन्स गर्न खोजिरहनु भएको छ र खोपीको देउता बन्दै बन्दै हुनुहुन्छ? म सोध्न चाहन्छु, सत्तापक्ष सरकारलाई सोध्न चाहन्छु के प्रधानमन्त्री बालेन्द्र शाहलाई खोपीको देउता बनाउँदै घन्टी हल्लाएर पूजा गरेको हो, घन्टी बजाएर पूजा गर्दै हो? के गर्नु? के बालेनतन्त्र चाहिँ स्थापना गर्न खोजिएको, लोकतन्त्रको चिरहरण गरेर बालेनतन्त्र स्थापना गर्न खोजिएको हो, संविधानको चिरहरण गरेर कुनै बालेनतन्त्र स्थापना गर्न खोजिएको? आज यी प्रश्नहरू गम्भीर रूपमा उठिरहेका छन्। त्यसकारण प्रधानमन्त्री बालेन्द्र शाहले यो सदनमा आएर यी गम्भीर प्रश्नका, नेपाली जनताका प्रश्न र यी समस्याहरूको जवाब दिनुपर्छ, हामी त्यो चाहन्छौँ। त्यसो भएको हुनाले प्रधानमन्त्री यो ठाउँमा नआइकन यो सदन सभाको कारवाही अगाडि बढ्न सक्दैन, म त्यो भन्न चाहन्छु। मान्छेहरूले धेरैले प्रश्न गर्ने गर्छन्, के हो प्रश्न तपाईँहरूका भन्न चाहन्छन्, गम्भीर प्रश्न छन्। राष्ट्रिय चाहिँ सामाजिक यो सरकारको चाहिँ
हाम्रो ठाउँमा चाहिँ हाम्रो गाउँमा टेलिफोन पुगेन, मोबाइल पुगेन, अनि चाहिँ के अरे इन्टरनेट पुगेन भनेर माग गर्नुभएको छ। त्यो चाहिँ के छ त म भन्न चाहन्छु भने त्यो माग चाहिँ पुर्याउन सक्ने माग हो सरकारले। त्यसको लागि पैसा नभएर होइन, पैसा भएर पनि सरकारले पैसा खर्च गर्न नसकेर नपुर्याएको हो र त्यो पैसा कहाँ छ भन्ने कुरा आज म तपाईँहरूलाई देखाउन चाहन्छु। त्यो पैसा नेपाल दूरसञ्चार प्राधिकरणमा ग्रामीण दूरसञ्चार कोष भनेर खडा गरेको एउटा कोष छ, त्यहाँ चाहिँ 16 अरब रुपियाँ छ अहिले छ। सरकारले कुनै बजेट छुट्याउनु पर्दैन के, गाउँ गाउँमा टेलिफोन लैजानुको लागि, इन्टरनेट पुर्याउनु, त्यही पैसा खर्च गरेर अनि सञ्चार मन्त्रालय मार्फत त्यो चाहिँ हामीले पुर्याउन सकिन्छ। त्यो पैसा चाहिँ खर्च होस्।
खानीखोला महाभारतको अवस्था त्यस्तै छ। खानीखोलाको तालढुङ्गा राष्ट्रिय पञ्चायतमा पनि सुनिन्थ्यो, अहिले पनि सुन्न पाइन्छ। राष्ट्रिय पञ्चायतमा खोपासी तालढुङ्गा राजमार्ग बन्दैछ भन्ने कुरा के साँचो हो भनेर भन्ने गरेको सुनिन्थ्यो। आज त्यो राजमार्ग जम्मा 2.5 किलोमिटर मात्रै बनेको छ। मैले यहाँ जोड्न खोजेको विषय के हो भने काभ्रे क्षेत्र नम्बर 1 868 वर्ग किलोमिटरमा फैलिएको छ। यो 868 वर्ग किलोमिटरमा फैलिएको काभ्रे क्षेत्र नम्बर 1 मा 1,61,796 जना जनसङ्ख्या रहेका छन्। तर त्यहाँको बाटोको अवस्था हेर्ने हो भने अहिलेसम्म जम्मा 81.5 किलोमिटर बाटो मात्रै कालोपत्रे भएको अवस्था छ। सम्माननीय सभामुख महोदय, के राज्यको वितरण प्रणाली यही हो? के राज्यले यसै गरी हेला गरिराख्ने हो काभ्रेको क्षेत्र नम्बर 1 लाई? यो अबका दिनहरूमा पनि म सम्बन्धित मन्त्रालय र अर्थ मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। काभ्रे क्षेत्र नम्बर 1 को यो भौतिक पूर्वाधारको क्षेत्रमा भएको लथालिङ्ग अवस्था, भौतिक पूर्वाधारको क्षेत्रमा गरिएको व्यवस्थालाई यदि ध्यान नदिने हो भने काभ्रे क्षेत्र नम्बर 1 का जनतालाई अब यो सह्य हुनेवाला छैन। त्यसकारण म सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु, यसपालि बजेट विनियोजन गर्दा काभ्रे क्षेत्र नम्बर 1 ले तिरेको करको न्यायोचित वितरण होस्, अन्यथा काभ्रे क्षेत्र नम्बर 1 का जनताले विद्रोहको आवाज उठाउनेछन्, चेतावनी दिन चाहन्छु।
र माननीय सदस्यहरू चाहिँ टेलिफोन लैजानुको लागि, इन्टरनेट लैजानुको लागि अरू यहाँ संसदमा कराउने होइन, तपाईँहरू चाहिँ त्यो दूरसञ्चार प्राधिकरण कोषमा सञ्चार मन्त्रालयलाई गराउनु होला। त्यो कोष चाहिँ कसरी खडा भएको हो भने त्यो कोष चाहिँ 2053 सालमा खडा भएको हो र 2% तपाईँले तिर्ने टेलिफोनको प्रयोग गर्दाखेरि तिर्ने पैसाको 2% तपाईँले 1000 रुपियाँ चाहिँ खर्च गर्नुभयो भने 20 रुपियाँ त्यो कोषमा जम्मा हुन्छ। अनि त्यसरी तपाईँहरू सबैले हजार हजार गर्दाखेरि 20 रुपियाँ नेपालभरिकोले 20 रुपियाँ चाहिँ जम्मा गरेर बनेको त्यो कोष हो। त्यो कोष चाहिँ त्यहाँ छ, त्यहाँ चाहिँ जानुहोला भन्ने चाहिँ म अनुरोध गर्दछु। र अन्तमा चाहिँ अस्ति मैले जुन ट्याक्सीको कुरा उठाएको थिएँ त्यो चाहिँ के रहेछ त भन्दाखेरि 2057 सालदेखि अहिलेसम्म 2072 सालमा चाहिँ अलिकति भूकम्प आउँदाखेरि थपेको रहेछ। 2057 सालमा चाहिँ करिब 7500 वटा ट्याक्सी दर्ता रहेछ र 2072 सालमा भूकम्प आएपछि 1500 थपेको रहेछ र जम्मा चाहिँ 9000 चान्चुन 9000 चान्चुन ट्याक्सीहरू दर्ता छ। अनि सरकारले त्यो ट्याक्सी दर्ता गर्ने सङ्ख्या नबढाइदिएपछि त्यहाँ चाहिँ सिन्डिकेट प्रथा लागू भएको रहेछ। अब 2057 सालदेखि अहिलेसम्म जनसङ्ख्या कति भयो काठमाडौँको? जनसङ्ख्या बढे अनुसारको ट्याक्सीको दर्ता सङ्ख्या बढाउनु पर्ने हो कि होइन? त्यो जानाजानी गरेको नबढाएको। त्यसैले यो ट्याक्सीको सङ्ख्या दर्ता गर्ने सङ्ख्या बढाइयोस्, स्वरोजगार त्यसबाट सिर्जना हुन्छ। त्यो स्वरोजगारीहरूलाई चाहिँ एउटा मौका दिइयोस्। यही हो मेरो भन्ने कुरा। ल, धन्यवाद छ।
यो गरिमामय सदनमा बोल्दै गर्दा मेरो मनमा केही गम्भीर प्रश्न, आँखामा केही सम्झन लायक अनि केही बिर्सन लायक दृश्यहरू सलबलाइरहेका छन्। हालैमा नेपाल सरकारले विगतका विभेदका लागि दलित समुदायसँग माफी मागेको छ। मलाई लाग्छ यो कदम न्यायोचित र प्रशंसनीय छ। म यसको लागि नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सँगैमा सभामुख महोदय मार्फत एउटा प्रश्न छोड्न चाहन्छु कि हामीले अझै पनि समाजको एउटा ठुलो तस्बिरलाई बिर्सिरहेका त छैनौँ? सभामुख महोदय, अहिले मैले यहाँ बोल्दै गर्दा ती करोडौँ आमा, दिदीबहिनी र छोरीहरूलाई सम्झेर बोल्दैछु जसको रगत र पसिनाले यो देशको पवित्र भूमि सिञ्चित छ, तर अफसोस उनीहरू इतिहासको पानामा केवल अदृश्य भएर जिउनु परेको तितो यथार्थ छ। नेपालको इतिहास साक्षी छ सभामुख महोदय, हामीले छोरीलाई देवीको रूपमा पूजा त गऱ्यौँ, तर उनीहरूलाई मान्छे भएर जिउने अधिकार भने कुनै न कुनै रूपमा हनन गरिरह्यौँ। कहिले सती प्रथाको नाउँमा जिउँदै जलाइयो, राज्य ठुलो ठुलो हेरिरह्यो। कहिले बोक्सीको लान्छना लगाएर गलत्याइयो, कानुन निरीह बन्यो। कहिले महिनावारी जस्तो प्राकृतिक प्रक्रियालाई पाप करार गरेर छाउगोठभित्र थुनियो, त्यसलाई पनि समाजले मौन समर्थन गर्यो। हाम्रा आमाहरूलाई सम्पत्तिमाथि आफ्नो अधिकार प्रस्तुत गर्न वर्षौँ समय लाग्यो। त्यति मात्र होइन, आफ्नै छोराछोरीलाई नागरिकता दिलाउने सवालमा उहाँहरू दोस्रो दर्जाको नागरिक बनाइनु भयो। अहिले हामी 21औँ शताब्दीमा छौँ सभामुख महोदय, तर अझै पनि हाम्रा छोरीहरू दाइजोको नाउँमा जलिरहेका छन्, कार्यस्थलमा हिंसा भोगिरहेका छन् र घरेलु हिंसाको अँध्यारो कोठामा पिल्सिएर बसेका छन्। त्यस कारणले गर्दा अब राज्यले गरेको यो संरचनागत विभेदको विषयमा मुख खोल्ने कि नखोल्ने? यदि दलित समुदायसँगको माफी न्यायको सुरुवात हो भने महिला दिदीबहिनीसँगको माफी सभ्यताको परिचय हो सभामुख महोदय। अब राज्यले भन्न सक्नुपर्छ, हो हामीले तिमीहरूको सपनाको घाँटी निमट्यौँ र तिमीहरूलाई नीति निर्माणको तहबाट दूर दूर पर धकेल्यौँ। यो भन्दै गर्दा म विगतमा भएका केही राम्रा उदाहरण पनि यहाँ पेश गर्न चाहन्छु। 2016 सालमा महामानव बीपी कोइरालाले आफ्नो क्याबिनेट निर्माण गर्दै गर्दा बैतडीकी द्वारिका देवी ठकुरानीले स्वास्थ्य सहायक मन्त्री बनाउनु भएको थियो, जो चाहिँ नेपालको मात्र होइन दक्षिण एसियाकै पहिलो महिला मन्त्री हुनुहुन्थ्यो। त्यस्तै गरी सम्मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, जसले 2052 सालमा महिला मन्त्रालयको स्थापना गर्नुभयो र उहाँले नै 2058 सालमा राष्ट्रिय महिला आयोगको गठन गर्नुभएको थियो। म आज यो महत्त्वपूर्ण क्षणमा दुवैजना सम्मान्य पूर्व प्रधानमन्त्रीहरूप्रति उच्च सम्मान व्यक्त गर्दै सम्पूर्ण महिला दिदीबहिनीको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र सभामुख महोदय मार्फत नेपाल सरकारसँग समक्ष म निम्न माग राख्न चाहन्छु। विगतका जति पनि कुप्रथा र विभेदकारी कानुनका कारणले गर्दा महिलाहरूले पीडा सहनु पर्यो, त्यसका लागि नेपाल सरकारले औपचारिक रूपमा सार्वजनिक रूपमा महिलाहरूसँग माफी माग्नु पर्दछ र त्यो माफी केवल शब्दमा मात्र होइन सभामुख महोदय, उनीहरूको प्रतिनिधित्वको सुनिश्चितता, आर्थिक आत्मसम्मान र आत्मनिर्भरता सहितको रहनु पर्दछ। हामीले सरकारको नीति तथा कार्यक्रमलाई हेऱ्यौँ, त्यहाँ महिलाको विषय खासै समेटिएको देखिएन। अब आउने बजेटमा ग्रामीण भेगमा नङ्गा खियाइरहेका महिलादेखि सहर बजारमा उद्योग व्यवसाय हाँकिरहेका र विभिन्न पेसा व्यवसायमा संलग्न महिलाहरूलाई न्यायको अनुभूति गर्ने गरेर सरकारले बजेट लिएर आओस्। यो देशको लोकतन्त्र, यो देशको गणतन्त्र तबसम्म अधुरो र अपुरो रहन्छ जबसम्म आधा आकाश भनिए ढाकिएका भनिएका महिलाहरूको आँखाको आँसु पुछिन्न, जबसम्म उनीहरूको योगदानको उचित कदर यो राज्यले गर्न सक्दैन।